जिजु, आज हामी चाहिँ पोखरा आईमा मेरो धप्रङथरको आमाहरूसित रमाइलो गर्न जाँदैछौँ।
नमस्ते। पोखरा आईमा।
पोखरा आईमा अनि दाल भात मेरो आमाहरूलाई यसो मेरो छोरा बुहारी आएको उपलक्ष्यमा मेरो धप्रङथरको मेरो प्राणभन्दा प्यारो आमाहरूलाई चाहिँ पोखरा आई लाँदैछु।
यस। ए ल ल ल, धन्यवाद।
धन्यवाद।
ल के तान गाएँ त हो।
ल ल, धन्यवाद।
ल नमस्ते सबैलाई, ल गुड मर्निङ सबैलाई।
सबैलाई नमस्ते।
ल ल गाडी सक्यो ल म हिउँ दाइ। ए गाडी त माथि नै लानु मिल्दो रहेछ नि त।
यसलाई चाहिँ अलिक अप्ठ्यारो हुन्छ कि यहाँनिर
ए
ल बाबु कान्छा नमस्कार।
छोइदिन्छ कि
ल अहिले चाहिँ हामी पोखरा आईमा आइपुग्यो होइन।
हजुर हजुर हजुर, पोखरा आईमा आज मेरो आमाहरूलाई यहाँ पोखरा आईमा यसो रमाइलो गर्नको लागि ल्याएको छौँ।
हजुर हजुर
अनि यो हाइस चाहिँ मेरो यो यता हो त,
योहरू छोडिदिनु भयो हुन्छ, अहिले हामी ल्याइदिन्छौँ।
हुन्छ हुन्छ
यता हो।
तपाईँहरू अहिले जानु।
हुन्छ हुन्छ,
यो मेरो जेठा छोरा,
धेरै धेरै धन्यवाद।
नमस्ते।
हजुर हजुर।
मेरो जेठा छोरा, मेरो जेठा छोराको हाइस होइन, अखाला पनि एउटा आउँदैछ। अनि एकदम खुसी छु म, हिजो काठमाडौँबाट आएको अनि आज यता आउन पाउँदाखेरि धेरै खुसी छु। मेरो आमा, मेरो चना, मेरो माचना र सबै एक एक
दिनुहोस्।
धेरै खुसी लागेको छ। छोरीले यस्तो सधैँ सालै पछि यस्तो भोज खुवाउनु भयो, धेरै धेरै धन्यवाद छ।
हजुर,
ल ल
त्यहाँबाट दाहिने एउटै मात्रै बाटो, दाहिने टर्न लिने बस नि।
त्यो खुसी नि त खुसी भयो। नमस्ते भाइ, नि त खुसी नमस्ते।
नमस्ते दिदी। हजुर बहिनी बहिनी।
ल ल
यी चाहिँ बिच छ के?
ल दिदी ल
नमस्ते कचा।
हजुर ल नमस्ते।
राइट टर्न लिने, राइट टर्न।
पापा है कै गर्न त्यो म धन्यवाद छ।
अनि
हजुर।
हजुर पानी।
हुँदैन यहाँ।
अनि के
我在呀，该过了点哦，
ल ल
ल होटल आईमा आइपुग्यो ल है तपाईँहरू सबै। ल
नमस्ते कञ्चन।
नमस्ते नमस्ते
आवाज धेरै धेरै धन्यवाद। धन्यवाद बाबु।
नमस्ते छ।
नमस्ते नमस्ते।
नमस्ते मेरो बाबु, मेरो भाइ।
सो क्या त ल या त
नानी।
हजुर ठिकै ल फाने ठिकै वा।
ल
ल ल नमस्ते नानी, नमस्ते नानी, नमस्ते।
नमस्ते दाजु।
ल ल
बल्ल आइपुगेको बाटो नचिनेर।
बल्ल बल्ल अलि वेटिङमा भयो नि है। बाटो नचिनेर अलि यताउता भयो, ठिकै छ। आइ के घ्याँ लेन धेरै त
माथि लैजाने है बाबु।
धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
हाम्रो चिजोलाई। नङ्गा चिजो। के म दान्ती खदी।
मलाई न हो।
यहाँ कलम नि हेर्दा। अर्को बाबु।
मन पराए चुरी खोना हो।
चुरी खोना हो, चुरी खोना हो, बोलो मन पराए चुरी खोना हो।
चुरी खोना मायालु नभोइया
क्योला
मन परी जे चुरी खोना हो।
क्योला
मन परी जे चुरी खोना हो।
क्योला
मन परी जे चुरी खोना हो।
Masyola sirari maraita jhalala. हो मस्योला सिरारी मरैटा झलला। चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला। हो चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला।
Ngolola shirari mulkhukri jhalala. Ho ngolola shirari mulkhukri jhalala. Chu zindagi kyoi mirla shu tambi shakyo ngala. Ho chu zindagi kyoi mirla shu tambi shakyo ngala.
नारे थुबर मोब नारे तोबर पोब। हो नारे थुबर मोब नारे तोबर पोब। पोना पोना ngosyola ngaji bele khoba ngaji bele khoba। पोना पोना ngosyola ngaji bele khoba ngaji bele khoba। Ngosyola sirari maraita jhalala।
Chuse kyolai khoba loloi kyo de toba. Ho chuse kyolai khoba loloi kyo de toba. Arui thim ki bira ishara ji boba ishara ji boba. Arui thim ki bira ishara ji boba ishara ji boba.
Masyola sirari maraita jhalala। हो मस्योला सिरारी मरैटा झलला। चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला। हो चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला।
Ngolola shirari mulkhukri jhalala. Ho ngolola shirari mulkhukri jhalala. Chu zindagi kyoi mirla shu tambi shakyo ngala. Ho chu zindagi kyoi mirla shu tambi shakyo ngala.
हो चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला। मस्योला सिरारी मरैटा झलला। हो मस्योला सिरारी मरैटा झलला। चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला। हो चु जिन्दगी क्युइ मिरला स्यु तम्बिस्या क्योङला।
के भयो?
तरुल अरे।
पाछा घेरा पर्खालिन आउला।
ठ्याक्कै माया पैसा जान लाग्यो।
के भन्नु छ तपाईँको?
अब
त्यही यहाँ भित्र आयो।
अब त्यो भिमा तेरे अब तान मामै क्रोचल खामी तेरे चुरी युरी बेसी
रमाइलो गर्ने, नाचगान गर्ने,
तेरे चुरी युरी बेसी रमाइलो लबा त्यति हो है बाबु।
ल।
यिनीहरूको एकदमै राम्रो। ल, आज सम्पूर्णजनालाई मेरो नमस्कार। यो कास्की या के अरे पोखरा आईबाट सबैलाई दिउँसोको सन्ध्याकालको नमस्कार, शुभ सन्ध्या, सन्ध्याकाल, मध्यकाल हो। आज हाम्रो कर्नेनी आदरणीय मेरो दिदीले आफ्नो धप्रङथरको आमाहरूलाई पोखरा आईमा यहाँ सबैलाई न्युतो गरिराख्नु भएको थियो। यसमा रमाइलो, हल्का रमाइलो पनि गर्दैछ। धप्रङथरको सबै आमाहरू आज पोखरा आईमा मेरो आदरणीय दिदी कन्या पदम शोभा गुरुङज्यूले खाजा खाना लन्च यहाँ ब्रेकफास्ट लन्च यहाँ गर्न बोलाउनु भएको थियो। त्यसमा हल्का रमाइलो र त्यसमा हाम्रो छोरा सुखद गुरुङ र बुहारी सुनिता गुरुङ पनि आउनुभएको छ। ल, सम्पूर्णजनालाई रमाइलो हेर्नु होला। ल, नमस्कार मेरो दिदी, नमस्कार मेरो दिदी। ल, एकदम धन्यवाद छ सबैको तर्फबाट। हाम्रो दिदी लामाथरको दिदी बहिनीहरू र धप्रङथरको आमाहरू बोलाउनु भएको थियो मेरो दिदीले। अहिले हल्का रमाइलो छ, मेरो आमाहरू एकदमै रमाइलो गरिरहनु भएको छ।
अरे वाह।
मामै गै ङोल्सोमै अनि गै हर बेला सुख र दुःखमा छाया झैँ साथ दिने गै बहिनी क्रोस्यो अनि मेरो पूजा बहिनी मलाई अत्यन्तै माया गर्ने अनि मेरो त अब गलती र तोबिलेन मेरो के भन्छ दि र पनि मेरो बुढाको तर्फबाट मेरो अत्यन्तै प्यारो हेन्दबी सुभाष बुबा, अत्यन्तै सिपालु मेरो बुहारी क्रोसुबा अनि मेरो अफकोर्स मेरो प्यारो बुहारी सुमिता डोग्रा अनि मेरो छोरा सुखद गुरुङ अनि यहाँको भाइ स्टाफ भाइ हजुरको नाम हजुर माधव अधिकारीज्यू र हाम्रो आज फोटोग्राफी गर्नुहुने चिजो पदम गुरुङज्यू र यहाँको पोखरा आएको सम्पूर्ण सदस्यज्यूहरूमा गै नमस्कार हो। त्यहाँ सँगै कोही विधि अब बेला र मौकाले गर्दाखेरि तिङ पल्पल नदी भेट हुन पायो। यो पनि एउटा यो जिन्दगी आजम्बरी आरे म बारम्बार यही भन्दैछु, आजम्बरी हाम्रो जीवन होइन, कोही छिटो त कोही ढिलो, सबै यो धरतीबाट हामीले जानैपर्छ। तिङ भिज र कति हाम्रो आफन्तहरू हुनुहुन्न र पनि हामीले आफ्नो जिउनको लागि हामी फेरि यस्तै भेटघाटको कार्यक्रमहरू यहीँ लग्न सधैँ भिसी गई तिङ गई मामै मौका र गई मेरो छोरा र बुहारी आएको अवसरमा यो पोखरा आई मैले साह्रै मन पर्ने ठाउँ हो। जब मेरो मन अलिकति उदास हुन्छ, अलिकति फोकलाउनु हामी यहाँनिर गसुर्खारी भित्र झर यो कफी कप लिएर म त्यहाँ बस्ने गर्छु। यो पोखरा आई त मेरो एउटा चिर परिचित एउटा होटल भयो अनि यति मिठो कफी दिन्छ यो होटलमा। त्यो कफी कप लिएर त्यो बिलमा बसेर मैले चाहिँ यहाँ आफ्नो दुःख केही दुःखको जो क्षणहरू छ म यहाँ भुलाउन आउने गर्दछु। सधैँ बेसी गई मामा चुल्लु गई मामा कति चुल्लो हाम्रो मिगे पोखरा आई कतिपय यहाँकोहरूले चाहिँ देख्नु भएको थिएन होला, त्यही भएर आज मैले यहाँ गई मामा पहाडी जमाउनु गरेँ। कति त अब भमिटिङको पनि समस्या हुनेहरू हाम्रो आमाहरू हुनुहुन्छ, तैपनि उहाँहरूले आज एकदमै सकुशलसित यो पोखरा आईमा आइपुग्नुभयो। अनि आज म धेरै खुसी छु मेरो आमाहरूलाई यहाँ ल्याउन पाउँदा र अलिकति दुःखको कुरा नभनौँ, सुखलाई मैले यहाँ तपाईँहरूसित बाँड्न पाएँ, यो अवसर पाएँ। अनि के अमूल्य समय तेरो पछि यहाँ आउनुभएकोमा म धेरै धेरै कोटी कोटी धन्यवाद गर्छु गई मामै। अनि म अलिकति आफ्नो व्यक्तिगत कुरामा म जान चाहेँ र गई मेरो बुढाले मलाई छोडेर जानुभए तापनि मेरो मुटुको धड्कनहरू यहाँ मेरो बुहारी, मेरो छोरा अनि मेरो ठुलो छोरा मैले जो धर्म छोरा बनाएको थिएँ कहाँ गयो तिम्रो? यता आऊ, यता। आजभन्दा 4 वर्ष लगभग हुन थाल्यो यो बाबुको विनोदको पीडा दुःखहरूलाई मैले बुझेर अनि उसको पीडाहरू सुनेर मैले तकरिबन 4 वर्ष हुन्छ मैले धर्म छोरा बनाएको। त्यसकारण म दुनियाँको वास्ता गर्दैन, म त मेरो आफ्नो जिन्दगी जिउँदैछु, दुनियाँको अनुसार म मेरो जिन्दगी जिउँदैन। त्यसकारण म यसलाई पनि आमा छैन बाउ छैन र मैले आमाको माया बाउको माया म यसलाई दिने प्रयास गर्दछु। कुनै कसैले पनि केही पनि मतलब केही पनि आरोप गरोस्, तर यसलाई चाहिँ मैले मेरो ठुलो छोराको रूपमा मैले मानेको छु। मेरो सानो छोरा यहाँ छ, दुवैलाई धेरै धेरै म आशा गर्दछु फलोस् फुलोस् दुवैजनाको जिन्दगीमा। Thank you very much. मेरो छोरा मेरो सानो छोरा है। यो सुरु खमेर सुरुमा आउँदाखेरि अब यस्तै हो नि त, अब चिनेको हुन्न, बानी व्यवहार चिनेको हुन्न, अब कस्तो होला के होला। मैले मेरो छोरालाई तिम्रो बुढीमा यस्तो के विशेषता देख्यो, जो कि तिमीले यसरी सुनितासित विवाह गर्यौ, लभ म्यारेज गर्यौ भन्दाखेरि चाहिँ एकदम केयरिङवाला छ, परिवार भनेपछि एकदम मरिमेट्ने खालको छ, अनि एकदम लभिङ केयरिङ यस्तो खालको छ। तपाईँ मान्छेलाई हेर्नुहोस्, बेहोरा हेर्नुहोस् भनेर भन्नुभयो, भन्यो मेरो छोराले। अनि अहिले यिनीहरूको विवाह भएर 8 वर्ष कम्प्लिट भएर पुरा भएर 9 वर्षमा लाग्यो। र यसको माया हेर्दाखेरि, म प्रति गरेको माया हेर्दाखेरि चाहिँ म चाहिँ एकदमै गदगद लाग्छ। सबैले यस्तै बुहारी पाओस् होइन। यसको समस्या के छ भने यसको भाषाको प्रब्लम छ, भाषा यसलाई समस्या छ। भाषा जान्यो भने तपाईँहरू चाहिँ एकदमै घुलमिल्ने खालको छ मेरो बुहारी चाहिँ, होइन बाबु? त्यही भएर ओछेमन भाषा आएको होइन, भाषा नबुझेको होइन, होइन, you are always with me. Of course. ल ल, thank you very much. नमरी बाँचे, कालले साँचे, फेरि अर्को वर्ष पनि तपाईँको छोरीले सक्यो भने फेरि यस्तै हामी भेटौँला होइन। मिठो मिठो खानुपर्छ भन्ने कुरा छैन, एक कप चियासँगै पिएर भए पनि हामी रमाइलो गरौँला। मेरो आमाहरू यतिको टाइम निकाल्नुभयो, मेरो छोरीबाट धेरै धेरै धन्यवाद, सबैलाई धन्यवाद। लु निरोगी त पनि हो होइन, एकदमै निरोगी र सुस्वास्थ्य भएर 84 वर्ष सबैको पूजा गर्न पाओस्, यही मेरो अपेक्षा छ, यही मेरो प्रार्थना छ भगवान्लाई। धन्यवाद सबै मेरो आमाहरूलाई, मेरो मान्छेहरूलाई, मेरो सबै ल thank you मेरो चिज हो। अब हाम्रो फोटोग्राफर हाम्रो छोरा कान्छा छोरा एकदमै ट्यालेन्टेड हुनुहुन्छ। अनि आज मैले उहाँ त समाजमा एकदमै व्यस्त थियो, हिजो पार्टी थियो, उहाँहरूको चेलीबेटीहरूको पार्टी थियो, र पनि त्यो व्यस्ततालाई छोडेर कान्छा छोरा बाबु यहाँ आउनुभयो मेरो रिक्वेस्टमा। अनि उहाँले अब उहाँको के अरे काम अब हामी हेरौँ, युट्युबमा उहाँले हेर्नुहुन्छ, तपाईँहरूले सबैले हेर्नुहोस्। त्यहाँ एउटा सब्सक्राइब भन्ने हुन्छ, बेल हुन्छ, त्यो दबाइदिनुहोस् र जति हुनसक्छ तपाईँहरूले दबाएर जान्ने जतिले सेयर गरिदिनुहोस् र उहाँको काम पनि सफल होस् भन्दै मेरो आफ्नो सानो भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद। के हो अब धेरै मना गर्दैन हो। यो त गर्नुपर्ने थिएन नि त।
सुख शान्ति नियले यो परमेश्वर आशिष है यो क्राया थुतु पलट थुतु नियले तपाया तदु छपाया तदु दीर्घायु तदु निरोगी तदु।
मलाई त होइन, हजुरहरूले त्यो गर्नुपर्ने थिएन, हजुरको माया पाएँ मलाई काफी छ क्या। हजुर हो नि बजे।
च्युलीपाटे तुम्बा समाजका आमा समितिका निवर्तमान अध्यक्ष, संस्थापक अध्यक्ष, केन्द्रको सल्लाहकार र अहिलेको हाम्रो सल्लाहकारी संयोजक हुनुहुन्छ मेरो आदरणीय दिदी, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ। छोरा यता आउनु। मेरो आदरणीय दिदी कर्नेल पदम शोभा गुरुङज्यू, मेरो अत्यन्तै ट्यालेन्टेड मेरो बाबु विनोद गुरुङज्यू, साथै मेरो सानो बाबु छोरा मर्चन्ट नेभी अफसर सुखद गुरुङज्यू, साथै मेरो बुहारी फिल्म राइटर सुमिता गुरुङज्यू, तानमध्ये परिवार र चु पोखरा आएर म चुमन ताक भन्नु यहाँ तानमध्ये मेरो नमस्कार र लै दिदी सेवा हो, धेरै धेरै धन्यवाद हो। वर्ष वर्षै पछि मेरो दिदीले आमाहरूसँग हामी दिदीबहिनी छुटाउन एकदमै हृदयबाट धन्यवाद छ। यहाँ परिवार यसरी नै मिलेर बस्नुपर्छ। यहाँ छले यो कुना यहाँ भएर प्रेम चाहिँ नै फलोस् फुलोस्। यहाँ मामने नजिक लबकी प्रेम सोध्दै या छतसी मेरो हृदयबाट धेरै धेरै धन्यवादका साथ सधैँ उत्तरोत्तर प्रगति होस्। यहाँ परिवार सबै निरोगी होस्, दीर्घायु होस्, आफूले गरेको कामना सबै सफल होस्। सबैभन्दा जिन्दगीमा सबै गरिसक्नुभयो दिदीले, अब सिर्फ सुस्वास्थ्य होस्। ल हाम्रो दिदीलाई ताली, जोरदार ताली।
मेरो साथी।
ल, निरोगी होस्, दीर्घायु होस्, धेरै धेरै धन्यवाद छ। ल बाबु।
काठमाडौँबाट आएको।
ल बेटा, एकदमै तपाईँले गरेको काम सबै सफल होस् मेरो बाबु, दीर्घायु होस्। फेरि मान बढ्दै बढ्दै ल
मेरो बुहारी।
होस् है बाबु।
मलाई माया मेरो बुहारी।
ल, मेरो माया जाडो छ, त्यही भएर न्यानो। मेरो बाबु, तपाईँले हाम्रो सुमिताले लेखेको सबै फिल्म इन्डियाभरि, विश्वभरि सबैले हेर, उत्तरोत्तर प्रगति होस् है बाबु। All the best. ल, अनि
हजुर, यहाँ बाबु।
ल त,
यहाँ दोस्रो भयो।
ल, दोस्रो भयो। ल, निरोगी दादा मास्या, क्या परिवार क्या दादु, यो एउटा हाम्रो माया मात्रै क्या बाबु, सधैँ हाम्रो परिवार यसरी खुसी पार्नु पाओस्, फलोस् फुलोस् है। ल, क्यादान एकदमै धन्यवाद दिन चाहन्छु मेरो बाबुहरू। अर्को साल पनि हामी यसरी नै भेट हुन पाऊँ है बाबु, यसरी नै सधैँ हाँसी खुसी रमाइलो गर्न पाओस् है। ल, धेरै धेरै धन्यवाद छ। अन्त्यमा सबैजना, अब गुरुङको एउटा फेस्टिभल आउँदैछ, न्यु इयर भनेर, पुस 15 भन्छ, लोसार, लोसारको शुभकामना दिँदै मेरो आफ्नो भनाइ यहाँ राख्न चाहन्छु। धन्यवाद। जय मेरो कर्नेल दिदीको परिवार। जय जय आमा, जय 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 मेरो कान्छा।
सानो क्यामादी।
छालेर लाको मलाई हैन, हजुरहरूले फेरि यस्तो अमूल्य गिफ्ट, जेमे अमूल्य तर सेपहाई हाम्रो परिवारको लागि ल्याउनु भयो हैन। अनि फेरि पनि दोबारा यसको जरुरत पनि थिएन, तर पनि हजुरहरूले यस्तो अमूल्य के अरे गिफ्ट मलाई मेरो परिवारलाई दिनुभयो। हजुरको यो माया होइन, यो मेरो लागि एकदम अमूल्य चिज हो मेरो लागि।
सम्पूर्ण परिवारलाई मेरो हृदयदेखि सम्मान गर्न चाहन्छु। आज यो सुन्दर दिन, सुन्दर समय, आज यो नौलो खुसी कहिले नदेखेको ठाउँमा हामी आमा पार्टी सबै यहाँ लिएर एकदम खुसी साथ, मिठो साथ खुलाउनु भयो। सम्पूर्ण परिवारलाई परमेश्वरको भरि भर आशिष बर्साइसक्नुभयो। कहिले पनि दुख बिमार नहुने, निरोगी हुने, दीर्घायु हुने, जुन चिजमा हात हाल्यो त्यो सफलता हुने, एकदम उन्नति र प्रगति बढाइसक्नुभयो। सबै परिवारलाई कहिले पनि घोटोको ठेस नलाइकन जहाँ कहीँ पनि सुरक्षितसँग आफ्नो घरमा ल्याउने परमेश्वरले ल्याउनुभयो। धन्यवाद मेरो फुपू क्नस्यो, मेरो फुपूहरू र मेरो सम्पूर्ण दिदीबहिनीहरू, लामा थरबाट पाल्नुभएका सबै आफ्नो छोरीहरू, आफ्नो सम्पूर्ण परिवार जस्तै हो। आज हाम्रो परिवारै हो, किनभने हामी यहाँ यतिकै आएको छैन। हाम्रो छोरीले सालै पछि हामी निम्तो गर्नुहुन्छ, भोजन खुलाउनुहुन्छ। भोजन भन्ने ठुलो सानोतिनो कुरो होइन, सबभन्दा ठुलो कुरा हामी गर्न मन लाग्छ, तर धन पनि हुनु पर्यो, मन पनि हुनु पर्यो। मेरो छोरीको चाहिँ धन पनि हुने, मन पनि हुने, यस्तो छोरी एकदम सधैँभरि भगवान्ले पुऱ्याओस्, पुरिरहेछ। धन सम्पत्तिमा कुनै कमी छैन, जे चिजमा पनि कमी छैन। पदम सुदिङ लो पाडी पिउरो नतान से तैर खुसी दर कि किन पाउँ गान पाउँ अनलाइन र खुसी झ्याउ खुसी झ्याउ चिमी खनि यहीँ यो यपोट छान गरौँ यो झ्याउ चिमी योबा झेबे सालै पछि हाउदी पिङ झेबे पार्टी खुलिदियो। पार्टी त चब चब भ्युसी खुइन बिले चाहिँ तर भेला लगाइदिएपछि ताना खुसी माथि बिबा सबभन्दा थ्याउ खुसी छ छँदै भए यहाँतिर कहाँ रे गई भुल गल्तीलाई क्षमा पिनु, क्षमा पिन खाँदी गई सुन्न बिदा लौ। धन्यवाद।
धन्यवाद सबै मेरो बोजू आमा, आमा, छेमा, बहिनीहरू सबैमा, अनि मेरो भाइ बुहारी आमा सबैलाई फेरि पनि धन्यवाद। अब यो विशेष कार्यक्रममा अब यही बेलामा फेरि भाइ र बुहारी पनि आइपुग्नु भएको। अब गर्नु त आमाले हरेक साल यो गरिराख्नुहुन्छ, जति पनि बोजू आमाहरूलाई बोलाइराख्नुहुन्छ, छेमाहरूलाई बोलाइराख्नुहुन्छ, सम्झिराख्नुहुन्छ हरेक सालमा। यो साल अझ राम्रो होस्, राम्रो पनि भयो, भाइ बुहारी पनि आएको, सबैजना हामी सबै सपरिवार हो, त्यसले गर्दाखेरि झनै राम्रो भइरहेको छ। आगामी दिनहरूमा अब भोलिको दिनमा बिस्तारै बिस्तारै केही वर्षपछि अब आमा पछि पनि हामीले फेरि अब भाइ, मैले, बहिनीले, बुहारीले फेरि सम्झिनेछौँ तपाईँहरूलाई। त्यो बेलामा पनि ए आमा भएन भनेर चाहिँ तपाईँहरूले साथ नछोड्नु होला भन्छु म चाहिँ। मैले बोलाउँदा पनि ए यो पनि हाम्रो नाति है, यो हाम्रो छोरा है भनेर तपाईँहरूले स्वीकार दिनुहोस् भन्दै, अरू त के भन्नु र, यति भन्दै फेरि आगामी वर्ष, आगामी केही वर्ष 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 गर्दै कयौँ वर्षसम्म, कयौँ पुस्तासम्म तपाईँहरूलाई यसरी नै चिनिराख्नु पाऊँ, तपाईँहरूलाई यस्तै माया ममताहरू पाइराख्नु पाऊँ भन्दै हजुरहरूलाई धेरै धेरै धन्यवाद आइदिनु भयो समय निकालेर है।
भात खायो।
दाल राख्ने रहेछ, दाल राख्ने सानो रहेछ है।
कुखुरा काटेको हो भने चाहिँ मासु पनि छिटो ल्याउनु पऱ्यो, झोल मात्रै भएर डाडु खसे खसे भयो।
यो पनि लाने हो।
हुन्छ।
छैन भने।
सर आज नि हजुर मिला ओ।
आता आता।
हाँ?
शर्मा त यहाँ तुरु कैसे मी आछ।
अच्छा।
सर आज नि हजुर मिला ओ।
आता आता।
हाँ?
शर्मा त यहाँ तुरु कैसे मी आछ।
अच्छा।
छिटो के त।
सानो।
बोयमा पठाउ भाना झिक।
ल एकदमै मिठो खाना। कुन बाटो कहाँ जाने होला, फेरि भेट होला कि नहोला।
लाइन बस्दै गर्नुहोस् सबैजना, लाइन बस्दै गर्नुहोस् है, त्यहाँ ठ्याक्क हात हल्लाउने सबैले, भिडियो बनिँदै आउँछ नि।
ल ल नमस्ते। नमस्ते।